नमस्कार दर्शकवृन्द, म आज एसओएस हर्मन माइनर स्कुल भरतपुरको बारेमा छोटो जानकारी लिएर उपस्थित भइसकेको छु र यो जानकारी विशेष गरी एसओएस हर्मन माइनर स्कुलमा भर्ना हुन चाहने विद्यार्थी र तिनका प्यारेन्ट्सलाई, अभिभावकलाई चाहिँ महत्त्वपूर्ण हुन सक्छ। यो स्कुल सन् 2004 मा स्थापना भएको हो र यो एसओएस चिल्ड्रेन भिलेज नेपाल अन्तर्गत पर्दछ। यो विद्यालय भरतपुर महानगरपालिका हाकिम चोकदेखि लगभग 2 किलोमिटर दक्षिणपट्टि धारे चोक नेर पर्दछ। एसओएसको प्रवेशद्वार हामी हेर्न सक्छौँ। यो प्रवेशद्वारबाट हामी चाहिँ यसमा एन्ट्री गर्छौँ। यो पूर्वपट्टिको प्रवेशद्वार हो। ठिक भित्रपट्टि दाहिनेपट्टि साइकल स्ट्यान्ड छ भने दुईवटा ब्लक हामी देख्न सक्छौँ। यो चाहिँ दाहिनेपट्टिको ब्लक हो। यो चाहिँ बेसिक लेभल क्लासेसहरू हुन्छ यहाँ भने यतापट्टि देब्रेपट्टिको यो ब्लकमा चाहिँ प्री प्राइमेरी लेभल अथवा किन्डरगार्टन लेभलको क्लासहरू सञ्चालन हुन्छन्। यो दृश्य हामी साइकल स्ट्यान्डको अथवा बाइक स्ट्यान्डको हेर्न सक्छौँ। यो ब्लक हाम्रो प्राइमेरी ब्लक हो। यहाँ चाहिँ प्री प्राइमेरी लेभलका विद्यार्थीहरूले अध्ययन गर्छन्। त्यसै गरी यसको ठिक अपोजिटपट्टिको यो ब्लक चाहिँ बेसिक लेभल ब्लक अन्तर्गत पर्छ र यहाँ बेसिक लेभलको कक्षाहरू सञ्चालन हुन्छन्। यो दृश्य प्राइमेरी ब्लकभित्रको दृश्य हो। यहाँ चाहिँ नर्सरी, केजी 1, 2 र 3 का क्लासहरू चाहिँ सञ्चालन हुन्छन्। हाम्रो यो स्कुल एसओएस किन्डर इन्टरनेसनलका भूतपूर्व अध्यक्ष हेल्मुट कुटिनको 60औं जन्मदिनको उपहार स्वरूप निर्माण भएको हो। त्यसको लागि अस्ट्रिया, इटाली, जर्मनी लगायतका विभिन्न देशहरूबाट चाहिँ दाताहरूले सहयोग गरेर निर्माण सम्पन्न गरिएको हो र यो विशेष गरी हेल्मुट कुटिनको जन्मदिनको उपहार हामीले चाहिँ यहाँ चितवनमा पाएका छौँ। एसओएस हर्मन माइनर स्कुल भरतपुरमा पठन पाठनका बावजुद खेलकुदलाई पनि उत्तिकै महत्त्व दिइन्छ र विद्यार्थीको चाहिँ समग्र विकासको लागि खेलकुदको महत्त्वपूर्ण भूमिका हुन्छ भन्ने कुरालाई मनन गर्दै हाम्रो यहाँ चाहिँ विद्यार्थीको लागि यो भर्खर देखिराखेको दृश्यमा हामी हेर्न सक्छौँ। बास्केटबल कोर्ट हामी देख्न सक्छौँ। विद्यार्थीहरू यसमा विद्यालयको प्राङ्गणभित्र छिरेपछि चारैतिर हरियाली, फलफुलका वृक्षहरू, शीतल वातावरण अति रमणीय लाग्छ, मनमा आनन्द आउने यस्तो चाहिँ हाम्रो यहाँ दृश्य हामी हेर्न सक्छौँ। विद्यालयको खेलकुदको मैदान चौरतिर दृश्य लगाउने हो भने हामी यस्तो खालको दृश्य देख्न सक्छौँ जहाँ एउटा ठुलो खेलकुदको मैदान छ, फुटबल खेल्न मिल्छ, क्रिकेट खेल्न मिल्छ। दिउँसो केटाकेटीहरू टिफिन टाइममा खाजा खानको लागि यो शीतल छहारीमा बसेर चाहिँ आफ्नो खाजाको आनन्द लिन्छन् भने यो यहाँभित्र प्रवेश गरेपछि यति आनन्द आउँछ कि तपाईँ जो कोही पनि मोहित हुन्छ, लालायित हुन्छ। यही यस्तो खालको विद्यालयमा पढ्न पाए हुँदो भन्ने खालको चाहिँ फिलिङ चाहिँ निश्चित रूपमा यो दृश्य देख्दाखेरि आउँछ भन्ने मलाई लाग्छ। भर्खरै देखिराखेको दृश्य हाम्रो एसओएस हरमन स्कुल भरतपुरको अडिटोरियम हल हो। यसको ठिक दाहिनेपट्टिका कक्षाहरू 11-12 का कक्षाहरू सञ्चालित हुन्छन् भने देउरेपट्टि पनि कक्षा 11 का विभिन्न सेक्सनहरू चाहिँ सञ्चालित भएका छन्। त्यसै गरी ठिक दृश्यमा देखिएको यहाँ यो पल्लोपट्टिको दृश्य चाहिँ स्कुलको क्यान्टिन हो। यहाँ दिउँसो बालबालिकाहरू आफ्नो खाजा चमेना चाहिँ ग्रहण गर्छन्। अनि त्यसै गरी यो विभिन्न कक्षाहरू सञ्चालन हुने रुमहरू हामी हेर्न सक्छौँ भने यहाँ चाहिँ विभिन्न ल्याब, साइन्स ल्याबहरू, कम्प्युटर ल्याबहरू, लाइब्रेरी पनि निर्माण गरिएको छ, जहाँ चाहिँ धेरै प्रकारका चाहिँ पुस्तकहरू चाहिँ हामी लिन सक्छौँ, विद्यार्थीहरूले पढ्न सक्छन्। र विद्यालयको स्थापना कालको केही समयपछि सेकेन्ड्री लेभल विशेष गरी कक्षा 11-12 को कक्षा सञ्चालन हुन थालेपछि चाहिँ यहाँ चाहिँ विशेष गरी बढी आकर्षणको केन्द्र बनेको छ। यहाँ चितवन बाहिरका धेरै विद्यार्थीहरू कक्षा 11 र 12 को कक्षा पढ्नको लागि यहाँ आउँछन्, इन्ट्रान्स दिन्छन्, इन्ट्रान्स मार्फत पास हुन्छन्, त्यसपछि चाहिँ भर्ना गर्छन् र आफ्नो उच्च शिक्षालाई अझै माथिल्लो तहमा पुर्याउँदै अध्ययन गर्ने काम चाहिँ सम्पन्न गरेर गइसकेका छन्। यस विद्यालयमा भर्ना गर्न चाहने जो कोहीले पनि यस विद्यालयमा प्रवेशको लागि कक्षा नर्सरीबाटै प्रवेश लिनुपर्ने हुन्छ भने कक्षा 11 मा पनि एउटा अर्को प्रवेश चाहिँ हामीले लिन सक्छौँ भने त्यो बाहेक अन्य कक्षाहरूमा छिटपुट सिट खाली हुन गएको अवस्थामा मात्रै यो प्रवेश परीक्षा मार्फत हामी चाहिँ भर्ना गर्न सक्छौँ। हस्त दर्शकवृन्द, यो छोटो भिडियो जानकारीमूलक भिडियो कस्तो लाग्यो? यसको लागि अझै बृहत रूपमा बुझ्न चाहनुहुन्छ भने एसओएस हरमन स्कुल भरतपुरको वेबसाइट मार्फत अथवा एसओएस हरमन स्कुलको इमेलमा इमेल गरेर पनि हामी केही इन्फर्मेसनहरू अझै लिन सक्छौँ। भर्ना गर्ने बेलामा तपाईँहरू पक्कै सम्पर्क गर्नुहोला भन्दै म आजको यो सानो भिडियोलाई यहीँ समाप्त गर्दछु। धन्यवाद।